हाम्रोतिर ढुङ्गामा धान चुड्ने चलन छ। यदि यसरी धान चुट्यो भने एकदमै छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ। र फेरि यदि खुट्टाले मार्ने चलन छ हाम्रो गाउँतिर, तर हामीहरू विशेष गरेर मेरो घर परिवारहरू यसरी चुड्ने गर्छौँ। यदि चुट्यो भने फेरि चुड्न पनि पर्दैन, सबै एकैचोटि धानहरू पनि झर्छ र खेर पनि जाँदैन। यसको लागि पाल ठुलो हुन्छ, धेरै हुनुपर्ने हुन्छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामीले एकदमै मजाले चुटिरहेका छौँ। हामीले यहाँ चुट्दाखेरि के हुन्छ भने एकैचोटि सबै धानहरू पनि झर्छ, धेरै दुःख पनि हुँदैन। र यदि खुट्टाले धान मार्दाखेरि चार आठा माडे जति हामीले एकैचोटि चुटेर मार्न सक्छौँ। त्यसैले गर्दा एकदमै राम्रो छ। यदि तपाईँहरूले पनि यस्ता उपायहरू अपनाउनु होला र अरूलाई पनि यो सेयर गर्नुहोला, ताकि यो आइडियाहरू पनि अरूले पनि सिक्नुहुन्छ। मैले भन्न खोजेको यो हामीले मात्रै गर्छौँ भन्न खोजेको होइन, तर धेरैले गर्न त गर्नुहुन्छ, तर पनि यो थाहा नभएकोलाई अझै पनि मैले यो जानकारीमूलक भिडियो बनाएको है त।